पहिलो राजाहरूको पुस्तक हुँदै हामी जानेछौँ। हामी एक एक अध्याय हामी बाइबल अध्ययन गर्नेछौँ अनि त्यहाँको आत्मिक कुराहरू पनि हामी सिक्नेछौँ, त्यहाँ भएका घटनाक्रमहरू पनि हामी हेर्नेछौँ। पहिलो राजाहरूको हामी सुरु गर्दाखेरि एक दुईटा कुरा अलिकति यसको पृष्ठभूमि बताउनु पर्ने हुन्छ अनि बल्ल हामीले पुस्तकलाई जान्न सक्छौँ। यहाँ हामीले हेऱ्यौँ भने अब राजाहरू तपाईँले पहिलो राजा साउल, दोस्रो राजा दाउद पढिसक्नु भएको छ। हामी शमूएलको पुस्तकहरूमा तपाईँले पढिसक्नु भएको छ। अनि दाउदको पनि अन्तिम अन्तिम अवस्था आएको छ। त्यसपछि दाउदले अब आफ्नो उत्तराधिकारी सोलोमनलाई राजा बनाउने कुराहरू पनि छ। त्यो प्रतिज्ञा हामी पाउँछौँ बाइबलमा अनि शमूएलको पुस्तकमा। र त्यही क्रमअनुसार यो राजाको पुस्तकले चाहिँ हामी हेऱ्यौँ भने र पहिलो राजाको पुस्तकले चाहिँ 970 बिसीबाट हो, 970 बिसी भनेको चाहिँ सोलोमन राजा भएको, त्यसपछि उनी 40 वर्ष राज्य गरेको कुरा पनि हामी पाउँछौँ। त्यसपछि 80 वर्ष लगभग यो पहिलो राजाको पुस्तकको समय भनेको चाहिँ 120 वर्षको समय र घटनाक्रमहरूलाई चाहिँ पहिलो राजाको पुस्तकमा राखिएको छ। यो चाहिँ सोलोमन राजा भएदेखि हो, 970 बिसी सोलोमन राजा भएदेखि 120 वर्ष हामीले घटायौँ भने यसको समयावधि हुन्छ। र यो पुस्तकमा धेरै इतिहासका कुराहरू चाहिँ धेरै ठुला ठुला घटनाहरू घटेका छन्। र यो पुस्तकलाई हामीले राम्रोसँग बुझ्यौँ भने हामीले इतिहासमा परमेश्वरले गर्नुभएको कामको कुरा, राजाहरूको जीवनमा अनि त्यो देश परमेश्वरले दिनुभएको देशमा कस्ता कस्ता घटना घटे, किन त्यस्ता घटना घटे भन्ने कुराहरू पनि हामी राम्रोसँग बुझ्न सक्छौँ। र यो पुस्तकले भन्न खोजेको कुरा हामीले हेऱ्यौँ भने दुईटा कुरा छन्। एउटा कुरा, यदि हामी परमेश्वरको आज्ञा पालन गर्छौँ भने, यदि राजाहरूले परमेश्वरको आज्ञा पालन गर्छन् भने त्यो देश चाहिँ उन्नति हुनेछ, आफ्ना प्रजाहरू पनि उन्नतिमा हुनेछन्, देशमा शान्ति हुनेछ। तर त्यसो भएन भने देश पनि विनाश हुनेछ। अनि राजाहरूको सफलता र असफलता भनेको, राजाहरूले को कामको मूल्याङ्कन सफलता र असफलता भनेको चाहिँ उनीहरूले परमेश्वरमा गरेको आज्ञाकारितामा भर परेको छ। कुन चाहिँ राजा हुँदाखेरि चाहिँ देशमा समृद्धि भयो, अलि राम्रो भयो भन्ने कुरा चाहिँ त्यो राजा परमेश्वरमा कति इमान्दारी थियो भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ। पछि हामी हेर्छौँ, पढ्दै जान्छौँ, हामी यसमै हेर्छौँ राज्य विभाजन भयो के को कारणले भन्दाखेरि परमेश्वरमा उनीहरू चाहिँ आज्ञाकारी हुन सकेनन्। त्यसपछि विभाजित राज्यहरूमा धेरै समस्या आएको छ। अनि त्यो पनि किन भन्दाखेरि परमेश्वरमा उनीहरू आज्ञाकारी हुन सकेनन् अनि देश नै विनाश हुन पुगेको छ। किन भन्दाखेरि चाहिँ आज्ञाकारी हुन सकेनन्। त्यो कुरा चाहिँ राजाहरूको पुस्तकमा एकदमै महत्त्वपूर्ण छ। जब राजाहरू चाहिँ परमेश्वरमा इमान्दार हुन्थे, देश सुरक्षित हुन्थ्यो अथवा देशमा आशिष आउँथ्यो। तर राजाहरू चाहिँ परमेश्वरमा इमान्दार भएन, उनीहरूले धेरै विवाहहरू गरे, राजनीतिक विवाह भनिन्छ, धेरै विवाहहरू गरे र उनीहरूको परमेश्वरमा मान्नुपर्ने ठाउँमा उनीहरू चाहिँ मन्दिरहरू बनाउन थाले अनि समस्याहरू आएको छ। यी कुराहरू हामी हेर्दै जानेछौँ। विशेष गरेर यस्ता घटनाक्रमहरू छन्, हामी यी कुराहरूलाई चाहिँ राजाहरूको पुस्तकमा हेर्दै जान्छौँ। पहिलो राजामा हामी अब आउँदाखेरि हामी एक अध्यायमा आउँदाखेरि एक अध्यायमा के छ भन्यो भने 1 देखि 4 पदसम्म तपाईँले पढ्नुभयो भने अब दाउद के भएका छन्? दाउद वृद्ध भएका छन्। अब दाउदले अब राजकाज चलाउन नसक्ने भएका छन्। अब त्यहाँ लेखिएको छ हो एकमा, जब दाउद राजा वृद्ध भएर तिनको उमेर ढल्किसकेको थियो, तिनलाई लुगा ओढाइदिँदा पनि तिनी तात्दैन थिए।
यसले के देखाउँछ? यसले मानवीय शरीरलाई देखाइराखेको छ। 1 देखि 4 सम्म हेऱ्यो भने मानवीय शरीर अब मानिस बुढो हुन्छ, उसले अब काम गर्न सक्दैन, उसका शरीरहरू सबै कमजोर हुन्छन् हो। त्यहाँ चाहिँ अब उसको निम्ति हो अनि त्यहाँ सेवा टहल गर्नको निम्ति, हेरचाह गर्नको निम्ति एउटा कन्या केटी जुटाइएको छ। अनि उसले चाहिँ राजाको चाहिँ सेवा सुसार गरेको छ। अब यसले के देखाउँछ? मानिस दाउद कमजोर भएका छन्। पहिला हामी हेर्छौँ दोस्रो शमूएलहरूमा दाउद के थिए? एकदम शक्तिशाली थिए हो नि। दाउदले धेरै युद्धहरू गरे हो, धेरै मानिसहरूलाई उनले धेरै राज्यहरू जिते, एकदमै राम्रो बलियो भएको कुरा पाउँछौँ। तर अब हामी यहाँ के पाउँछौँ? उनी वृद्ध भए। वृद्ध भएर उनी के गर्दैछन्? अब अन्तिम दिन, उनको अन्तिम दिन कुर्दैछन्। र अब उनले आफूले प्रतिज्ञा गरे अनुसारको चाहिँ व्यक्तिलाई चाहिँ राजा तुल्याएर उनी विश्राम लिनुपर्ने अवस्था आएको छ। उनी विश्राममा छन् अब। र त्यो घटनामा हामी हेऱ्यौँ भनेदेखि चाहिँ 5देखि हामी हेऱ्यौँ भने 5 पददेखि हामी हेऱ्यौँ भनेदेखि चाहिँ हो 14 पदसम्म हेऱ्यौँ भने त्यहाँ परमेश्वरको योजनाभन्दा फरक प्रकारको घटना आएको छ। अब त्यहाँ 5ले भनेको छ, तब हगितका छोरा अदोनियाले म नै राजा हुँ छु भनेर उसले आफैले आफैलाई के गरेको छ? अघि सारेको छ। अब आफैले आफैलाई के गरेको छ? राजा घोषणा गरेको छ। अब यहाँ अदोनिया को हो भनेर तपाईँ भन्नुहुन्छ भने फेरि अदोनिया भनेको चाहिँ को हो भन्दाखेरि दाउदकै छोरा हो। फेरि दाउदकै छोरा हो अनि हेब्रोनमा जन्मिएको भनिएको छ। अनि दोस्रो शमूएल हामी 3:4 हेऱ्यौँ भने हामी त्यो कुरा पाउँछौँ, उनी चाहिँ दाउदको छोरा हुन् भनिएको छ। उनी दाउदको छोरा भएको कारणले उनलाई पनि के लाग्छ त? त्यो राज्यको अधिकार त छ उनलाई पनि। दोस्रो शमूएल 3:4 हो उनको आमा हगित। अब उनले हो अदोनिया भन्ने व्यक्तिले के गरेको छ? आफ्ना घोडचढीहरू तयार गरेको छ, जवान मानिसहरू हो आफूसँग अब दगुर्ने सेना तयार गरेको छ। उनले अब आफैले आफैलाई के गरेका छन्? राजा घोषणा गरिदिएका छन्। अब त्यो काममा त्यो काम हामीले हेऱ्यौँ भने त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ उनले गरेको मूर्ख काम हो। त्यो चाहिँ परमेश्वरको इच्छामा होइन। यहाँबाट हामी के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले जसद्वारा जे काम गराउन चाहनुहुन्छ उसले त्यही काम गर्नुपर्छ। कहिलेकाहीँ तपाईँ र हामीलाई परमेश्वरले यो गर्नु हो, तिमीले चाहिँ यो काम गर्नु है भन्ने कुरा हामीले गरेनौँ भने त्यहाँनिर समस्या आउन सक्छ। जसलाई परमेश्वरले जे जिम्मा दिनुहुन्छ त्यो व्यक्तिले त्यही काम गर्नुपर्छ, होइन भने समस्या आउँछ। अनि त्यो समस्या के हो भन्दाखेरि हामी 2 अध्याय पाउँछौँ, भोलि हामी हेरौँला। यहाँ हामीले हेऱ्यौँ भने अब के देख्छौँ? अदोनिया हो। अदोनियाको बारेमा पनि अलिकति लेखिएको छ। छले भन्छ अदोनिया पनि एक अत्यन्तै सुन्दर मानिस थिए, उमेरमा अब्सालोमभन्दा पछि जन्मिएका थिए, अब्सालोमभन्दा अलिक पछि जन्मिएका थिए भन्छ। अनि अदोनियाले के गरेको छ? अदोनियाले त्यहाँ मोआबलाई, त्यसपछि अबियाथार पुजारी हो, सेनापति पुजारी, अनि आफूलाई सहायता गर्ने मानिसहरू पनि खडा गरेको छ। पुजारी, हामी अबियाथार पुजारी, उसले पुजारी पनि नियुक्त गरेका छन्, त्यसपछि सेनापति पनि नियुक्त गरेका छन्। तर दाउदसँगै भएका दाउदका हो सेनापतिहरू, दाउदका पुजारीहरूले चाहिँ उनलाई साथ दिएका छैनन्। आठले भन्छ तर सादोक पुजारी, त्यसपछि यहोयादाका छोरा बनायाह, नातान अगमवक्ता, यिनीहरूले चाहिँ साथ दिएका छैनन्। अब अदोनियाले के गरेका छन्? उनले आफैलाई के गरेका छन्? उनले आफैलाई नै राजा भनेर घोषणा गर्नलाई उनी हिँडेका छन् हो, उनी तयार भएका छन्, तयार पारेका छन्। अनि उनले आफूलाई हो, हामी 17तिर हेऱ्यौँ भने उनले आफूलाई अब राजा घोषणा गरेको कुरा, उनले बलिदान चढाउन लागेको कुराहरू हामी देख्छौँ। तर यो बिचमा उनले काम गर्दैछन् अदोनियाले। तर यो बिचमा के भयो भन्दा नातान अगमवक्ताले यो कुरा थाहा पाए र नातान अगमवक्ता चाहिँ हामी हेऱ्यौँ भने दाउद पक्षका हामीले देख्छौँ, परमेश्वरको सन्देश ल्याउने कुरा हामी देख्छौँ। नातान अगमवक्ताले चाहिँ उनले चाहिँ नराम्रा मान्छेहरूलाई अथवा नराम्रो कुरालाई चाहिँ साथ नदिएको कुरा हामी देख्छौँ। अनि त्यस कारण उनले के भन्छन्, अब बत्सेबालाई आएर भन्छन्, हो बाह्रमा भनेको छ, अब सुन्नुहोस्, तपाईँको आफ्नै र तपाईँका छोरा सोलोमनको ज्यान कसरी बचाउन सकिन्छ सो म तपाईँलाई सल्लाह दिनेछु। यदि अदोनिया राजा भयो भने के छ, त्यहाँ सोलोमनको अथवा अरू मानिसहरूको ज्यान खतराको कुरा छ त्यहाँनिर। त्यस कारणले नातानले के भन्दैछन् भन्दाखेरि चाहिँ हो, अब मैले भनेको कुरा तपाईँ सुन्नुहोस्, हो मैले भनेको कुरा तपाईँले गर्नुहोस् भनेर चाहिँ बत्सेबालाई भनिएको छ। अब यहाँ के हुन्छ भन्दाखेरि हामी हेऱ्यौँ भने बत्सेबा चाहिँ के गर्छन्, राजालाई भेट्न जान्छ। 15मा हो, 15मा हामीले हेऱ्यौँ भने हो, बत्सेबा वृद्ध राजासित भेट गर्न कोठामा गइन्, जहाँ सुनमी अबिगसले तिनको स्याहार सुसार गर्दैथिन्। अब यो सुनमी भनेको भन्यो भने पहिला हामीले 1-2 अध्यायमा पाउँछौँ। अब राजालाई स्याहार सुसार गर्ने हो, किनभने दाउद वृद्ध भए अनि यो कन्या केटी हो, दाउद वृद्ध भए हो, अनि उनले चाहिँ स्याहार सुसार गरेको कुरा पाउँछौँ। अनि बत्सेबा गएर राजाको सामु घुँडा टेकेर उनले अब राजासँग चाहिँ उनले गरेको प्रतिज्ञाको कुरा चाहियो, अब तपाईँले मेरो छोरालाई चाहिँ राजा बनाउनु पर्यो। त्यहाँ हामीले हेऱ्यौँ भने हो 16 पदले भन्छ, बत्सेबा निहुरेर राजाको सामु घुँडा टेके। राजाले भने, तिमीलाई के चाहियो? तिनले राजालाई भनिन्, हे मेरा प्रभु, हजुरले आफ्नी दासीसँग परम प्रभु हजुरका परमेश्वरको नाउँमा यस्तो शपथ खानुभएको थियो, म पछि तिम्रो छोरो सोलोमन राजा हुनेछ र त्यो मेरो सिंहासनमा बस्नेछ। यो चाहिँ दाउदले अब गरेको प्रतिज्ञा, परमेश्वरको अगाडि दाउदले गरेको प्रतिज्ञा अब तपाईँले पुरा गर्नुहोस् भनेर यहाँ भनिएको छ। अब किनभने यदि गर्नु भएन भने त उता के हुन्छ, अदोनिया राजा हुनेछ र हामीलाई चाहिँ खतरा हुनेछ। अब यो भएपछि हामीले हेऱ्यौँ भने दाउदले अब के गर्छन्, आज्ञा गर्छन्, हुकुम दिन्छन् र अब सादोक पुजारी, नातान अगमवक्ता, अब उनको सेनापति, अब सबै कुरा मिलेर फेरि के गरेको छ। अब हामीले हेऱ्यौँ भने यहाँ दाउदले अब सोलोमनलाई राजा बनाएका छन्। अब यतापट्टि हामीले हेऱ्यौँ भने अदोनिया राजा भने उता उसले अब उता भोज तयार गर्दै गरेको कुरा उसले आफूले अब बलिदान चढाउन तर्खरमा बलिदान चढाउँदैछ भने अब यतापट्टि हामीले हेऱ्यौँ भने के हुन्छ, दाउदले सोलोमनलाई राजा बनाउँदैछन्। हामीले यसो हेऱ्यौँ भने, यहाँनिर हेऱ्यौँ भने हामी कतिपटक चाहिँ समस्या, ओहो यो के हो, यो राजनीतिक घटनाहरू के हुन् र यहाँ परमेश्वरको इच्छा के हो, कतिपटक हामीलाई बुझ्न अलि गाह्रो पर्छ। तर अब हामी 2 अध्याय अनि 3 अध्याय हामी हेर्दै गयौँ भने अनि परमेश्वरको प्रतिज्ञा अनि परमेश्वरले कसरी काम गर्नुभएको छ भन्ने कुराहरू हामी स्पष्ट हुन सक्छौँ। अब यहाँ हामीले हेऱ्यौँ भने पाउँछौँ 28बाट हामीले हेऱ्यौँ भने अब दाउदले सोलोमनलाई राजा नियुक्त गर्नुभएको छ। दाउदले सोलोमनलाई अनि राजा नियुक्त गर्नुभएको छ। त्यसपछि 23मा पाउँछौँ दाउद राजाले भने, सादोक पुजारी नातान अगमवक्ता र यहोयादाका छोरा बनायालाई भित्र बोलाऊ। तब तिनीहरू राजाको सामु हाजिर भए। राजाले तिनीहरूलाई भने, तिमीहरूका प्रभुका सेवकहरूलाई तिमीहरूसँग लैजाऊ र मेरो छोरो सोलोमनलाई राजाको खच्चरमा सवार गराएर गिहोनसम्म साथै लैजाऊ। त्यहाँ सादोक पुजारी र नातान अगमवक्ताले त्यसलाई इजरायलमाथि राजा अभिषेक गरून्। तुरही बजाओ र यसो भनेर कराओ, राजा सोलोमन अमर रहोस्। तब तिनीहरू त्योसँग उक्लेर जाओ र त्यो भित्र पसेर मेरो सिंहासनमा बसोस् र मेरो सट्टामा त्यसले राज्य गरोस्। इजरायल र यहुदामाथि शासन गर्नलाई मैले त्यसलाई नियुक्त गरेको छु। आमेन। यहाँ हामी हेऱ्यौँ भने अब यो प्रकारले के हुन्छ, उनी चाहिँ अब के हुन्छन्, राजा हुन्छन्। त अदोनिया पनि यही गर्ने तर्खरमा थियो, तर अदोनिया भन्दा पहिला राजा सोलोमनलाई चाहिँ के गरिन्छ, राजा बनाइन्छ। सोलोमनलाई चाहिँ दाउदको सिंहासनमा लगेर राखिन्छ। अनि यो काममा हामीले हेऱ्यौँ भने यो काममा चाहिँ सादोक जुन पुजारी, नातान अगमवक्ता अनि यहोयादाका छोरा बनाया। त्यसपछि अरू हामीले हो धेरै मानिसहरूको नाउँ पाउँछौँ, करेतीहरू अनि पलेतीहरू तल झरेर सोलोमनलाई राजा दाउदको खच्चरमा सवार गराए अनि तिनीहरूलाई गिहोनसम्म साथ दिए। अनि पुजारीले चाहिँ पवित्र पालबाट तेल राख्ने सिङ लिएर सोलोमनलाई त्यसले अभिषेक गरे। यी 39 देखि हामी पढ्यौँ भने हामी के पाउँछौँ त्यहाँ? उनी अब सोलोमन राजा भएको कुरा पाउँछौँ। यतापट्टि अब हामीले सोलोमन राजा भएपछि अनि हामी पाउँछौँ फेरि हो, हामी पाउँछौँ अदोनियाको कुराहरू पनि हामी पाउँछौँ। 41ले भन्छ, अदोनिया र उनका अतिथिहरूले खाइसकेका मात्र थिए, तब उनीहरूले त्यो हल्ला सुने कि तुरहीको आवाज सुनेर योआबले सोधे, सहरमा यो के को हल्ला हो? अब उनी यसो भनेर बोल्दै थिए, अबियाथार पुजारीका छोरा जोनाथान पुगे। अदोनियाले भने, भित्र आऊ, तिमी जस्ता योग्य मानिसले असल समाचार ल्याएको हुनुपर्छ। अब त्यहाँ हामी हेऱ्यौँ भने समाचार के हो भन्दाखेरि चाहिँ त्यहाँ के भएको छ, दाउदले आफ्नो छोरा सोलोमनलाई के गरेका छन्, राजा तुल्याइसकेका छन्। त्यो कुरा चाहिँ हामी यहाँ पाउँछौँ। अब उनीहरूको योजना चाहिँ विफल भएको छ। हो, अदोनिया राजा आफूले आफूलाई म राजा हुन्छु भन्ने कुरा जुन योजना बनाएका थिए, जुन षड्यन्त्र गरेका थिए, त्यो योजना चाहिँ विफल भएको छ। तपाईँ हामीले यहाँ एक अध्यायमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, परमेश्वरले दिनु भएन भने तपाईँ हामीले बनाएको योजना, तपाईँ हामीले मात्रै बनायौँ, यो सुटुक्क बनायौँ, यो परमेश्वरको इच्छामा थिएन, हामीले प्रार्थना गरेका थिएनौँ, अथवा यहाँ हामीले हेऱ्यौँ भने चाहिँ यो परमेश्वरको प्रतिज्ञा बेगर थियो भने त्यो योजना हामी सफल हुन सक्दैनौँ। त्यो घटना हामी यहाँनिर देख्छौँ। किनभने हामीले हेऱ्यौँ भने अदोनियालाई साथ दिने ती मानिसहरू पनि हामीले हेऱ्यौँ भने चाहिँ यी परमेश्वरका साँचो भक्तहरू चाहिँ थिएनन्। जसरी हामी सादोक पुजारीको कुरा हामी पाउँछौँ, ती पुजारी चाहिँ एकदमै एकदमै परमेश्वरमा एकदमै राम्रो पुजारीको रूपमा हामी पाउँछौँ। कुरा हामी हेऱ्यौँ भने पनि हामी त्यो कुरा पाउँछौँ। त्यस कारणले आजको हाम्रो यो बाइबल अध्ययनबाट हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ परमेश्वरले जसलाई जुन कुराको जिम्मा दिनुहुन्छ त्यो कुरा चाहिँ भएरै जान्छ। आमेन। त्यो कुरा भएरै जान्छ। किनभने परमेश्वरले सबै कुरा देख्नुहुन्छ, जान्नुहुन्छ, अनि परमेश्वरले सबै कुरा गर्नको निम्ति आफ्ना मानिसहरूलाई ठिक समयमा ठिक ठिक प्रकारले खटाउनुहुन्छ। यहाँ हामीले हेऱ्यौँ भने चाहिँ नातान अगमवक्तालाई चाहिँ ठिक समयमा परमेश्वरले बत्शेबा कहाँ लानुभयो, अनि बत्शेबा पनि ठिक समयमा दाउद राजा कहाँ गइन्, अनि दाउद राजाले पनि ठिक समयमा ल उसलाई चाहिँ हो सोलोमनलाई राजा घोषणा गर्नु, यसो यसो गर्नु भनेर निर्देशन दिए, आज्ञा दिए, हुकुम दिए। अनि यो सबै कुरा हामीले हेऱ्यौँ भने उता अदोनियाले गर्नुभन्दा ठिक अगाडि अदोनियाले सबै कुरा गर्नुभन्दा ठिक अगाडि यतापट्टि सोलोमन राजा भएको कुरा हामी देख्छौँ। अब यो घटनाक्रमलाई हामी हेर्दै जाँदाखेरि परमेश्वरको वचनले हामीलाई एक अध्यायमा यही उत्साह दिन्छ कि परमेश्वरले हामीलाई जुन कुरा गर्न भन्नुभएको छ त्यो कुरा हामीले गर्नुपर्छ। हरेक मानिसलाई, अब हामीले हरेक मानिसलाई परमेश्वरले फरक फरक प्रकारले चलाउनुहुन्छ। हरेक मानिसलाई परमेश्वरले फरक फरक स्थानमा राख्नुहुन्छ। हरेक मानिसलाई परमेश्वरले उहाँले चाहनु भएको जस्तै कुराहरू दिनुहुन्छ। अनि त्यो हो कुराद्वारा जब हामी परमेश्वरकोमा आउँछौँ, परमेश्वरको सुम्पिन्छौँ, अनि त्यो कुराले परमेश्वरको प्रशंसा हुन्छ र त्यो कुराले नै परमेश्वरको महिमा हुन्छ र त्यो कुराले नै परमेश्वरले आफ्नो इच्छा पुरा गर्नुहुन्छ। यहाँ हामी अन्तिममा हामीले हेऱ्यौँ भने हो, अन्तिममा 1:49 पढ्दैछु, यसैले अदोनियाका अतिथि सबै तर्सेर जराकजुरुक उठे, तितर बितर भए। अब उनको योजना के भयो? तितर बितर भयो। जो जो आएका थिए, जो पाहुना बनेर आएका थिए, सबै तितर बितर भयो। तर अदोनिया आफै चाहिँ सोलोमनदेखि डराए, उठेर गएर वेदीका सिंहहरू समाते।
जब कसैले गएर समाचार सोलोमनलाई सुनाए, अदोनिया सोलोमन राजादेखि डराएका छन् र उनले वेदीका सिंहहरू समातिरहेका छन्। उनी भन्छन्, राजा सोलोमनले आफ्नो दासलाई म तरवारले मार्ने छैन भनी आज शपथ खाएर मलाई भनुन्। अब हामी यहाँ हेऱ्यौँ भने उनी पनि डराए, किनभने उनले नराम्रो काम गरेका थिए, उनले गुप्तमा काम गरेका थिए, त्यस कारणले उनी पनि डराए र उनका मानिसहरू पनि हो गुप्तमा, त्यो गुप्तमा गरेको कामको साक्षी भएका थिए, सहायता गरेका थिए, त्यस कारणले गर्दाखेरि उनीहरू पनि डराए। र यहाँ उनले भनेको छ, ठिकै छ, मलाई मारेन भने म आउँछु, मलाई मारेन भने म आउँछु। त्यस कारणले हामीले गुप्तमा गरिएका कुराहरू कतिपटक के हुन्छन्, डरलाग्दा हुन्छन्। गुप्तमा गरिएका कुराहरू कतिपटक चाहिँ नराम्रो हुन्छन् अनि गुप्तमा गरिएका कुराहरूलाई परमेश्वरले सफल हुन दिनुहुने छैन। हामीले 52मा हामीले हेऱ्यौँ भने सोलोमनले जवाब दिए, यदि उनले आफूलाई एक योग्य मानिस हुन् भनी प्रमाण दिन सके भने उनको कपालको एउटा केस पनि भुइँमा खस्ने छैन, तर उनका दुष्टता पाइयो भने त उनी निश्चय नै मारिनेछन्। तब सोलोमन राजाले मानिसहरू पठाए, उनलाई वेदीबाट तल ल्याए अनि अदोनिया राजा सोलोमनलाई दण्डवत गरे। सोलोमनले भने, तिमी आफ्नो घर जाऊ। अब यहाँ हामी हेऱ्यौँ भने यो प्रकारले सोलोमनले अब के गरे, आफू राजा भएर आफ्नो राज्यको स्थापित गर्दैछन्। र यो घटनाद्वारा हामी यही कुरा देख्छौँ कि परमेश्वरको योजनाद्वारा हामीले काम गऱ्यौँ भने परमेश्वरको अनुग्रहमा, परमेश्वरले को अनुग्रह, परमेश्वर योजना अनुसार काम भयो भने सबै कुराहरू सफल हुन्छ। तर आफ्नै योजनामा हामी लाग्यौँ भने यसले कहिलेकाहीँ समस्या ल्याउँछ। अब यहाँ अदोनियाको जीवनमा समस्या आएको छ। हामी भोलि हेर्नेछौँ कि अदोनियाको जीवनमा समस्या आएको छ अनि यस्तै नराम्रो काममा साथ दिने मानिसहरूको जीवनमा समस्या आएको छ भन्ने कुरा हामी भोलि हेर्नेछौँ। आजको पाठबाट हामी पहिलो राजा हामी एक अध्यायबाट हामी यही कुरा हेर्नेछौँ। अब सोलोमनको राज्य सुरुवात भएको छ। सोलोमनको राज्य सुरुवात भएको छ। सोलोमनले 40 वर्ष इजरायल र यहुदामाथि राज्य गरेका छन्, 40 वर्ष राज्य गरेका छन्। यी कुराहरू हामी भोलिबाट फेरि हामी हेर्दै जान्छौँ। आज परमेश्वर वचनलाई हेर्नेछु। यही कुरा म उत्साह दिन चाहन्छु कि परमेश्वरले जुन योजना तपाईँ र मेरो जीवनमा बनाउनु भएको छ अनि जुन कुरा दिनुभएको छ त्यो कुराद्वारा हामीले काम गर्नुपर्छ, त्यो कुराद्वारा हामीले परमेश्वरको महिमा दिनुपर्छ, ताकि हामी अरूले यस्तो गरेछ म पनि त्यस्तै गर्छु अथवा अरूको देखासिकी अथवा म पनि यस्तो भए हुन्थ्यो भन्ने कुरा होइन। परमेश्वरले हामीलाई जे कुरा दिनुभएको छ त्यो कुरा गर्नुपर्छ। आमेन। यहाँ सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। आजको यो वचनको खण्ड र यो बाइबल अध्ययनलाई हामी हेरिराख्नेछौँ। सबैजनालाई मसीह।